बोल्दैन आमचोक गाउँपालिकाको।
बेलसँग बिहा गरेको होला नि त बिष्टजीले। बिष्टजीले बेलसँग बिहा गरेको होला क्या।
ए मोहनी प्यारी फेरि अदालत लिएर गइसक्यो होला।
हामी बेनामी सिन्दुर लाउँदैनौँ। सुत्ने लाउनै परेछ भोलिका दिनमा सम्बन्धमा दरार आएछ नि, कोही मान्छेसित रिलेसनमा बसेछु भने माया कसम छाती खुलाएर मेरो पोयो भनेर देखाउँछु, त्यतिको चाहिँ दम छ यार।
त्यही हो नि, मान्छेहरू आफै भित्रभित्र एकल महिला भन्छन् नि, सिँदुर पोते रातै गरेर हिँड्छन्। अझ 10 पहिले कस्ता मलाई भने के हो त्यो चाहिँ होइन, कस्ता कति पहिले रे होइन, कति पहिले भन्नेको कारण चाहिँ अस्ति म
खुलेआम देखाउँछु नि। 10 पोइ ल 10 पोइले भए 20 पोइले भए 50 पोइ त देखेको थिएँ नि पोइ हुनेका। ए बेनामी कतिवटाको सिन्दुर लाउँछौ, कतिवटाको चुम्मा चाटी गर्छौ, कतिजनालाई तलतिर बिस्तारामा सुताइरहन्छौ।
ए अब रोटी पुरानो भएको हो कि? मैले अस्ति भनेको रोटी पुरानो भयो, खाँदा पनि दाँत दुख्यो होला। मैले एउटा भिडियो हेरेको थिएँ फर you पेजमा अस्ति नै तिहारको बेलामा होइन, ऊ प्रेसर कुकरमा रोटी राख्ने, अलिकति पानी लाउने अनि स्वाइँ सिटी लगाएपछि नरम रोटी हुँदो रहेछ होइन। तिम्रो रोटी अब बिक्री भएन, तिम्रो कुहिसक्यो सडिसक्यो पुरानो भयो, अब काट, चारतिर मिलाएर काट फेरि, अनि प्रेसर कुकरमा हाल, अनि सुवाई सुवाई सिटी लगाऊ, अनि यत्रो सियो ल्याऊ, अनि सुवाई सुवाई सिलाएर टक्क राख, अनि 20 दिनपछि त्यो सिलाइ खोल, अनि टक्क तिम्रो ग्राहक नयाँ आउँछ। त्यो तिम्रो रोटी साह्रो भएको,
होइन क्या, यस्तो चाहिँ अति पनि गर्नुहुन्न नि मान्छेले।
लु म चाहिँ नि तल बसेको है, म कसैको कुरा सुन्दिनँ, म चाहिँ तल गएको ल प्लिज।
साँच्चै हो, उसको रोटी साह्रो भएको। अब रोटी नरम बनाउनुको लागि प्रेसर कुकरको सहारा लिय, यहाँ मान्छेको सहारा नलिय, मान्छेको सहारा
ए जाऊ जाऊ तिमी जाऊ तल।
तिमीलाई शान्ति दिदीलाई कम्ता छ पिर्सा, म नेपाल जानलाई मलाई केस हाल्छन् कि मलाई उ गर्छन् कि भनेर डराएर ठिक्क।
नलिय।
म त ताल परेर भने कसम भनेको होइन, भिडियो
मऱ्यो हाँसेर अरे, म कता छ होइन, सही हो।
यस्तो रिस उठ्दो बेला बेला मलाई।
चाम्रो हो, चाम्रो भएको रोटी अब प्रेसर कुकरमा लाएर पकाऊ, तिम्रो यो दाल गल्दैन तिम्रो यसरी। यो दुनियाँ निर्दोषहरूलाई दुनियाँ उसलाई चलाएर ए मान्छे बटुलेर रोड खोलेर कराएर तिम्रो दाल गल्दैन यहाँ। तिम्रो अब पुरानो भइसक्यो, अब नयाँ ल्याऊ, नयाँ खालको रोटी ल्याऊ।
कमेडी लाग्छ कि नानी? सुन न कस्तो कमेडी लाग्छ कि साना, सुन है। ल ल त्यो निकाले अरे उनीहरूका दममा भए 10-10 मिनटमा 5-5 मिनटमा आउँछ अरे। यिनका बाउको राज्य हो। मैले मान्छे मारेर हिँडेको छु, रेप केस गरेछु, मैले लागु औषध कारोबार गर्छु, मानव बेचबिखन गर्छु।
अरे बाबा, यो हामी यस्ता देशमा छौँ नि भनिरहेको छु त, घाँटी च्वाट्टै काट्दा पनि 5-10 लाख दिएर रौटीमा छुट्न सकिन्छ कि नेपालमा। यस्तो देशमा छौँ हामी, किन डराएको छि?
अति गर्नु अत्याचार नगर्नु क्या मान्छेलाई, अति गर्नु अत्याचार नगर्नु।
न हजुरले पैसा खाएर हिँडेको छैन, भागेको छैन, केही न केही एउटा ट्र्यापमा फसेको।
ए मेरो लेभल मिल्दैन, लेभल त साँच्चीकै मिल्दैन। नैतिकहीन छैनौँ, चरित्रहीन छैनौँ, चरित्र आफ्नो के भन्छ नि, आफ्नो पेसा चरित्र बेचेर खाँदैनौ,
लेभल कहाँ मिल्छ त?
थाहा छ?
तिमी भनेको रोटी बेच्ने, हामी भनेको मिहिनेत गरेर खाने, कहाँ मिल्छ त नि? सही कुरा भन्यो।
अब त झन् छिटै लेभल मिल्दैन।
भन्दाखेरि साथी हो भन्दाखेरि साथी त्यो रोटी
होइन क्या
अनि यहाँ दुई
बोलाएर
मान्छेहरू,
चारजना रहेछन् कि, दुई चारजना रहेछन् अहिले त लपक्क बोल्न हुन्न हामी त यो बारेमा, हामीलाई त यो बारेमा डर लाग्छ।
बटुलेर।
ए झ्याक्नेहरू कुनै बेला मेरो बारेमा बोल्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो, यसो नभन भन्दाखेरि त अँ हजुर भन्दै आउँथिस् त। ए बेहरू तिमीहरू पनि छ्या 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 छ्या, तिमीहरू पनि नैतिक। अझै ठुला कुरा अझै आउँछन् बोल भोइस बनाइ बनाइ भिडियो फुक्क लबस्तरीहरू।
पातर्नीहरू भन्नु न।
होइन क्या अत्याचार यो होइन, तर त्यो अब त्यो त्यसरी बच्चाको लगेर किताब हेर्ने, अर्काको घरमा त्यसरी लगेर भिडियो गर्ने चाहिँ त्यो चाहिँ थिएन होला होइन। त्यो नि हाल्न पाउँछ होला नि भोलिपर्सि,
ए बा बोतल कहाँ छ? ए यहाँ रहेछ।
त्यो नि हाल्न पाइन्छ होला नि।
के अरे होइन, जे यस्तो के यिनीहरूको राज्य हो, यिनीहरू ठुला मान्छे हुन्, अर्का घर घरमा दैलो दैलोमा पुग्ने यिनीहरूको सरकार। ए गर तेरो कतिन्जेल तेरो गालामा रस छ हो, गर चेस गर, एक न एक दिन त तेरो कुप्री पर्ने दिन आउँछ नि, त्यो दिन कट्टु समातेर नभाग्नु है। घर परिवार इष्ट मित्र कसैको छैनस्, 2-4 रुपियाँ किनेका रखौटीहरूका मात्रै छेस्, त्यो पनि तेरो रस हुन्जेलसम्म, कहिलेसम्म तेरो रस सकिन्छ नि गालामा रस, त्यसपछि तेरो सबै चाम्री पर्छ। जो आफ्नो
अनि उनीहरूले लेखेको क्याप्सन कसलाई हो कसलाई हो रे ल?
सब स्क्रिनसट गरेर राख। मैले त हिजो सबै उ गरेर राखेको छु मैले पनि यिनीहरूका प्रुफ सब बटुलेर राखेको। अब यिनीहरूका मात्र चल्छन् भने हामी पनि आगो लगाउन त म गएँ भने 200जना मान्छे खडा गरेर आगो लाउँछु भगवान कसम चौकी जुन आन्दोलन जेनजीको थियो नि त्यसै गरी 200जना भेला
बस पार्क भन्ने बित्तिकै बुझ के देविका के हो भनेर थाहा छैन तिमीलाई।
होइन त। म अनि फेरि
हो, सही हो, सही हो।
म सुन, जब त्यहाँ मान्छे पैसामा र जेमा पनि हरेक कुरामा बित्छ भने 200जना मान्छे भेला जम्मा गरेर जुन जेनजीले आन्दोलन लगाएको थियो नि त्यसरी चौकी नष्ट गरेन भने मुखा थुक्दिनु होला।
यसलाई
किनभने हामीले पनि
एउटा कुरा, यसलाई कसरी च्याप्ने, यसको घर परिवार कसरी बिगार्ने। अरे यार, जुन केस मैले खेपिरहेको थिएँ अहिले रोशन थापा त कन्ट्याक्टमा रहेछ त, किप इन टचमा रहेछ त। हिजो मलाई फोन गर्यो रोशन थापाले, म इभन उहाँसित कन्ट्याक्टमा छु, मैले यतिसम्म पैसा दिन्छु भनेर भनेको छु। अझै मलाई एउटा लाइब्रेरी मेरो त मुद्दै डिसमिस भयो हजुर, न्याय छ खुलित त जा, कता कता जाने हो अब त झन्। अहिले मलाई नेपाली बोल्न आइहाल्छ कि अहिले फेरि,
केही छैन, अलिअलि बोल्नै पर्छ।
बुझिस्?
बिचरा दिपा दिदीले त्यत्रो उसको पैसा उसकोमा फसेको त्यो चाहिँ दिनुपर्छ तर भनेर राम्रै भनिराखेको छ होइन, गएको पैसा गएको हो भनि
ओइ नानी, कुरा गर्दा पनि मलाई जति ट्र्यापमा पारे नि हो, उसको पैसा यति चाहिँ फल्लो मान्छेले खाइदिएको है नानी, यो चाहिँ मैले धर्म छोड्न हुन्न है, मैले भनेको छु कि छैन? हरेकचोटि भनेको हुन्छु।
भनेको छ।
किन नभन्नु, यो पैसा त जसरी नै दुःख गरेको पैसा हो, उसको जसुकै गरोस् तर पैसा चाहिँ दिन्छु भनेको छ यति महिनामा भनेर यो चाहिँ बोलेकै छ क्या। अनि मान्छेहरू है अलिक खेदो पनि नहन क्या त्यति साह्रो कुनै बेला
ए यसको त कोही पनि छैन, यसको त केही पनि छैन, जसको मेरो कोही छैन भन्छस् नि, एउटा खम्बा बनेर उम्मिने बहिनी साइडमा अगाडि पछाडि हेर, माथि दुईटी बहिनी राखेको छु, आमा हुनुहुन्छ, साथी छ, सबैजना मेरो प्यारो मान्छे सबैजना साइडमा। तिमीहरूलाई तिमीहरू जस्तो चमक चुमुक चमक चुमुक गर्दैनन्, अप्ठ्यारो परेको बेला खम्बा जसरी बनिदिन्छन्।
बाबा अरे बाबा, भोटिङ गराए पनि तिमीले नै जित्छौ के, यो जनताहरूसँग भोटिङ गराए पनि तिमीले जित्छौ।
भोटिङ गरायो भने त दिपा दिदीले नै
यतिसम्म मलाई थाहा छ।
उम्, उम्।
जित्छ।
लासरम गिन केही पनि छैन अझ। उसको कारणले चिनजान भएको उसैले तिर्न पर्छ रे, देखाइदेऊ दिपा।
यस्तो के अब यस्तो गर्छु नि, अब के अरे तिमीले चिनाइदेऊ तिम्रो मार्फतबाट पैसा हालेको रे, अनि हाले त, अनि चेक बाउन्स गरे त्यही मान्छेलाई पनि
ए बा, एउटा 23 लाख 20 लाखमा डिल भएको, 3,50,000 रुपियाँ उधारो देखाउन् उसैले आफैले, मेरो दाई हजुरलाई त मैले माइती मान्छु, यिनीहरूलाई साइड लगा, मेरो मान्छे पुरा रेकर्डै दिएको छ। यो मान्छेलाई यो मेरो दुईजनालाई मेरो उसलाई पठाइसकेपछि मेरो पतिदेवलाई, सिधा कुरा, मेरो पतिदेव परान कान्छालाई पठाइदिइसके पछाडि अनि म तपाईँलाई मान्छे दिन्छु दाई भनेका रेकर्ड मसँग छन्, बजाइदिन्छु।